सिद्धाइदिन्छौँ, कारवाही गरेर देखाइदिन्छौँ भनेर भन्नुहुन्छ अरे कि।
कतिपय कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ।
एरोन थापा मगर भाइलाई चाहिँ झापा एफसीले सही टाइममा नछिराउनु, 90 मिनट नखेलाउनु, टिम 11मा नपर्नु चाहिँ केही कुराहरू पर्सनल छ अरे क्या।
आज चाहिँ मलाई लास्टै रिस उठ्यो क्या, गेम हेरेर लास्टै रिस उठ्यो।
कति बेला चाहिँ अरुण थापा भाइलाई लिएर आउँछ होला, कति बेला चाहिँ ल्याउँछ होला झापा एफसीले, कति बेला चाहिँ अरुण थापा भाइलाई गेममा छिराउँछ होला।
कतिखेर छिराउने भन्ने मेरो नतिजामा पनि भर पर्छ र कतिपय कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो र छिटो भइरहेको छ।
तर त्यो हुन्छ नि, कुनै पनि व्यक्तिको कारण, कुनै पनि खेलाडीको कारणले चाहिँ गेम हेरिँदो रहेछ।
एन्फा अध्यक्ष र महासचिव चाहिँ के भन्नुहुन्छ अरे भने हामी गणेश थापालाई सिद्धाइदिन्छौँ, कारवाही गरेर देखाइदिन्छौँ भनेर भन्नुहुन्छ अरे कि। मलाई के कारवाही गरेर देखाउनुहुन्छ? म त आफै सिद्धिएको मान्छे। हेर्नुहोस्, जिन्दगीमा आफूले गल्ती गर्दै नगरेको चिजको पनि सजाय भोगेर 10 वर्षदेखि पीडा र दुःखमा छु हेर्नुहोस्। तर मेरो भनाइ चाहिँ के छ भने नेपाली फुटबल सिद्धिनु भएन, गणेश थापा सिद्धिएर केही फरक पर्दैन हेर्नुहोस्। हो, त्यसैको लागि अब धेरै लामो समय छैन, वैशाख 7 गतेपछि नेपाली फुटबल बचाउनलाई तपाईँहरू जस्तो मान्छे सिद्धिनुपर्छ। तर निश्चित छ, तपाईँ ढुक्क हुनुहोस्, वैशाख 7 गतेपछि तपाईँहरूले गर्नुभएका त्यहाँ आर्थिक अनियमितता, अवैधानिक कार्य र नेपाली फुटबललाई जुन ध्वस्त बनाउनु भएको छ त्यसको छर्लङ्ग आम खेल प्रेमीहरूको राखिनेछ र तपाईँहरूलाई विदाई गरिनेछ र नेपाली फुटबल बचाइनेछ। र सबै खेल प्रेमीहरूको सहयोग र सद्भावको लागि धेरै धेरै धन्यवाद, धन्यवाद।
जिन्दगीमा फुटबल भनेर विश्वकप बाहेक नहेर्ने मान्छे म, 4 वर्षमा एकचोटि फुटबल हेर्ने मान्छे म, फुटबललाई त्यति नबुझेको मान्छे म, एउटा खेलाडीको कारण, एउटा व्यक्तिको कारण, एउटा खेलाडीको गेम, त्यो सोसल मिडियाको क्रेज, सोसल मिडियामा आउने त्यो क्लिपहरूको कारण हिजोको नेपालको सुपर लिग हेरेँ क्या। झापा एफसी भर्सेस एफसी चितवनको गेम एक सेकेन्ड पनि नछुटाइकन त्यो के कति बेला चाहिँ अरुण थापा भाइलाई लिएर आउँछ होला, कति बेला चाहिँ ल्याउँछ होला झापा एफसीले, कति बेला चाहिँ अरुण थापा भाइलाई गेममा छिराउँछ होला भनेर यस्तो हेरिरहेको क्या। त्यो मान्छेलाई एक्स्ट्रा टाइममा 90 मिनट पछाडि एक्स्ट्रा टाइममा छिराइसकेपछि भाग्यले भनौँ अथवा अब लकले भनौँ अथवा उसको गेमको कारणले भनौँ होइन, पेनाल्टी पायो, गेम बराबरीमा टुङ्ग्यो क्या। तर त्यो हुन्छ नि, कुनै पनि व्यक्तिको कारण, कुनै पनि खेलाडीको कारणले चाहिँ गेम हेरिँदो रहेछ। कुनै पनि चिज, कुनै पनि खेलप्रति माया चाहिँ हेर्न मन लाग्ने चाहिँ एउटा व्यक्तिले गर्दा चाहिँ पर्दो रहेछ फरक भन्ने कुरा चाहिँ मलाई महसुस भयो क्या, मा कसम है। नत्र अरू बेलामा नेपालको नेसनल टिमको गेम पनि मैले हेर्दिनँ क्या। 4 वर्षमा एकचोटि फुटबल हेर्ने मान्छे म, अरुण थापा मगर भाइको कारणले हिजोको नेपाल सुपर लिग हेरेँ भनेपछि अबका झापा एफसीका हरेक गेमहरू मैले हेर्छु क्या कसम। त्यति कुनै पनि व्यक्तिलाई अलिकति मन पराइसकेपछि त्यति चाहिँ फरक पर्दो रहेछ, कुनै पनि व्यक्तिको गेम मन परेपछि चाहिँ त्यति फरक पर्दो रहेछ क्या। एक हिसाबले अरुण थापा भाइको फ्यान भन्दा पनि केही हुँदैन होइन। एरोन थापा मगर भाइलाई चाहिँ झापा एफसीले सही टाइममा नछिराउनु, 90 मिनट नखेलाउनु, टिम 11मा नपर्नु चाहिँ केही कुराहरू पर्सनल छ अरे क्या। ए बाबा, खेलाडीले खेल जाने भइगयो त राजनीति जान्नुपर्ने हो, कसैको खुट्टा ढोग्नु पर्ने हो, कसैको जुत्ता चाट्न जान पर्ने हो। जबसम्म एन्फामा भ्रष्टाचारीहरू बढिरहन्छ नि, जबसम्म आफ्नो गोजी भरेर आफ्नो अखडा बनाउने भ्रष्टाचारीहरू चाहिँ एन्फाभित्र भइरहन्छ नि, त्यति बेलासम्म नेपालको फुटबलको भविष्य छ नि कहिले पनि बन्दैन क्या। नेपालको फुटबल जहिले पनि पछाडिको पछाडि परेको कारणै त्यही हो क्या। यो महिला फुटबल कति माथि छ होइन, अहिले यो पुरुष फुटबल हेर न, कसैले हेर्छ अहिले पुरुष फुटबल? कसैलाई मतलब छैन क्या। ए आमा, लाज लाग्दैन भनेको यार, जहाँ पनि राजनीतिमा एक कसम। नेपालमा बस्यो फुटबलमा राजनीति, देश देशै राजनीतिले बिगारेको, विद्यालयमा राजनीति, व्यापार गर्न लगे व्यापार पनि डुबाइदिन्छन् मान्छेहरूले राजनीति, जहाँ पनि खुट्टा तान्ने है। एउटा खेलाडीले खेल जाने भयो, क्षमता छ, कला छ, त्योभन्दा बेसी के चाहियो क्या? एउटा क्लबलाई जिताउनु ठुलो कुरो हो, देशलाई चिनाउनु ठुलो कुरो हो, कला जाने भइगयो त पर्सनल सम्बन्ध हेरेर, रिसिबी हेरेर बुढाबुढी हो। मसँग पर्सनल सम्बन्ध राम्रो छ भनेर मलाई खेलाउँछ जस्तो लगाएर, अनि मलाई फुटबल खेल्न आउनु परेन, मलाई लगेर खेलाएर हुन्छ? जसको कला छ, जसको क्षमता छ, त्यसलाई चिनेर त्यसलाई खेलाउने हो क्या फुटबल भने म कसम। अलिकति को अलिकति राम्रो खेल्छ, कसले चाहिँ गतिलो खेल्छ, कसले चाहिँ जिताउन सक्छ, त्यस्तो मान्छेलाई हेरेर खेलाउने हो नि त।
फुटबलमा उत्रिसकेपछि, गेममा छिरिसकेपछि चाहिँ गेम चेन्ज कसले गर्छ त्यो हेरेर खेलाउने हो नि त। म्या कसम पर्सनल रे म्या कसम, आफन्त छिमेकी यताउता सम्बन्ध पैसाको बिट्टा फालेर खेलाउने हो। क्लबले पनि 1 लाख दिन्छ होइन, अनि 2 लाख रुपियाँ तिरेर अनि खुट्टा चाटेर टिम इलेभेनमा परेर खेल्ने होला मुला, आफ्नो भविष्य पैसा तिरेर खेल्ने होला होइन। कला क्षमता किन्ने हो क्या म्या कसम। मलाई खेलाएर हुन्छ, मसँग सम्बन्ध राम्रो हुनसक्छ, केपी ओलीसँग सम्बन्ध राम्रो होला रे भ्रष्टाचारीहरूको, अब केपी ओलीलाई लगेर खेलाएर हुन्छ?
आज चाहिँ मलाई लास्टै रिस उठ्यो क्या गेम हेरेर, लास्टै रिस उठ्यो। हाम्रो जुन छ नि अहिले चलिरहेको सुपर लिग, हाम्रो छोटे झापाबाट खेलेको, जहिले पनि हाम्रो छोटेलाई चाहिँ लास्ट मुमेन्टमा हाल्ने कि, जहिले पनि ड्र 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 ड्र। यो मुजी कोच त्यस्तो हो कि यहाँको को त्यस्तो हो होइन, मलाई थाहा छैन। साला गु खानेहरू हो के। यत्रो पब्लिक डिमान्ड छ, यत्रो हामी देश विदेशबाट हरेक देशबाट हेरिरहेको छ छोटे कतिखेर आउँछ, अब यो गेममा चाहिँ छोटे अगाडिबाट खेल्छ है भनेर बस्यो। ब्रेक टाइम पछि पनि ल ब्रेक टाइम हुने बित्तिकै छोटे आउँछ कि भनेर कति कुरेर बस्छ। मुजी जहिले पनि 10 मिनट 15 मिनट हुँदा छोटेलाई हाल्छ साला। त्यो फुटबल, नेपाल फुटबलमा जहिले पनि राम्रो खेलाडीलाई नचिनेर यिनीहरूको खै के के हो, यिनीहरूले पैसा खान्छ हो कि के खान्छ हो, मुजी यो गु खाने कोचहरू यिनीहरूलाई साला कट्टा हान्नुपर्ने के। यस्तै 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 भएर हो हाम्रो नेपालको फुटबललाई गायब भएको यो।
होइन, एरुन थापाले अब सेकेन्ड म्याचदेखि चान्स पाइरहेको छ होइन। अब तैपनि अब कतिपय कुराहरू चाहिँ अब कतिखेर छिराउने भन्ने मेरो नतिजामा पनि भर पर्छ र कतिपय कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो र छिटो भइरहेको छ। त्यो चाहिँ अब चाहिँ मैले यहाँ भन्न चाहिनँ होइन। अब कतिपय कुराहरू चाहिँ त्यसले गर्दाखेरि पनि अब ढिलो छिटो चाहिँ हुने गरेको छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।